सबले जलेको सिंहदरबार देख्छ होइन, सबले जलेको चाहिँ सिंहदरबार देख्छ, बलेको मन कसैले देख्दैन। नेपाली जनताको मन बलेको कसैले पनि देख्दैन, दलेको सरकारले देख्दै देख्दैन। झन् यो त सरकारै दलेको भइहाल्यो होइन।
यो एमालेको परिचालित पुलिसहरूले हात हालिसक्यो त, बैशाखी टेकेर हिँडेको मान्छेलाई धक्का यिनीहरू।
78जनाको बलिदान, 2429जना मारेकै हो नि। गोली लाएर नमरे त गोली हान्ने भने मार्नलाई हान्ने होइन, हाने हो मरेन। हुन्छ हिसाब किताब हुन्छ, हिसाब किताब बिस्तारै हुन्छ होइन। अब यत्रो मान्छे मर्या छ होइन, एमाले काङ्ग्रेस माओवादी सलबल हुने बेला हो न, त्यो समात्ने कसैले नसमाउने सबै हो। यो हामीलाई 76जना मात्र होइन कि नेपालमा 76जना मान्छे मरेको मात्र होइन, हर नेपालीको मन मरे के। त्यो मन मर्ने नेपालीले न्याय पाएको हो त। मन मरे होइन, तपाईँको मन मरे कि छैन भन्नु न ल, छ नि? कसैको मन खुसी छ? नेपाल भने यत्रो देश हेर्नु, सत्यदेवीको देश हो के।
भनेको अहिलेको सरकारले 23-24 गते मेन भनेको अहिलेको 23-24 गतेको घटनालाई छानबिन राम्रो हिसाबले गरेन।
उनीहरू त यो सबले जलेको सिंहदरबार देख्छ होइन, सबले जलेको चाहिँ सिंहदरबार देख्छ, बलेको मन कसैले देख्दैन। नेपाली जनताको मन बलेको कसैले पनि देख्दैन, दलेको सरकारले देख्दै देख्दैन। झन् यो त सरकारै दलेको भइहाल्यो होइन। अब हुन्छ हिसाब किताब हुन्छ, हिसाब किताब बिस्तारै हुन्छ होइन। अब यत्रो मान्छे मर्या छ होइन, एमाले काङ्ग्रेस माओवादी सलबल हुने बेला हो। यो त उनीहरूले यो जेनजीहरूको माग जायज छ। तिमीहरू हामी चाहिँ अब के अरे हामी हत्यारा रहेछौँ, हामी भ्रष्टाचारी रहेछौँ भने हामीलाई छानबिन गर, तर हामीलाई अहिले यो जेनजीहरूलाई चाहिँ न्याय दिए भन्ने होइन। 76जना 78जनाको बलिदान, 2429जना मारेकै हो नि। गोली लाएर नमरे त गोली हान्ने भने मार्नलाई हान्ने होइन, हाने हो मरेन, घाइते भयो भन्ने मात्र हो क्या। म जिउँदो शहीद हो। यत्रो नेपाली हामीलाई गोली लाग्यो। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, छाती छातीमा मेरो तिग्राम मासु छ नि यहाँ अहिले पनि यसो यहाँ खाल्टो हेर्नु, टोप देख्न सक्नुहुन्छ नि त। यस्तो त कति गरे गरे के। अनि हामी यहाँ बन्न नपाउने, हामीलाई रोक्ने प्रायोरिटी त हाम्रो होला नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अनि महेश बस्नेतहरूलाई किन जेल हालेन? हाल्नु पर्ने हुन्छ
यो सरकार किन मिलेको छ भने आज घाइतेलाई वर्गीकरण गर्नको लागि 5 गते श्रमा लिएर जाँदै थियो, अनि यता एमालेलाई छिराउने प्लान गरेको थियो सरकारले। त्यो हामी हुन दिँदैनौँ, हामी वर्गीकरण अरू दिन गरौँला, तर आज सबै घाइते यहाँ भयो भने हामी एकजुट भएर आवाज देखाउने हो। हाम्रो आवाज दबेको छैन।
जेनजीका घाइतेहरूले एमालेलाई बहिष्कार गरेको हो।
एमालेको माग के हो तपाईँ भन्नु? एमालेको माग के हो? यो फेरि पुनर्स्थापन गर्नुपर्ने माग होइन? हाम्रो माग के हो? अब देशमा शान्ति चाहियो। उनीहरूलाई शान्ति भङ्ग गर्न आउन पाइन्छ? पाइँदैन नि।
त्यही भ्रष्टाचार गर्यो भनेर लकडी लकडी पठाएको।
हामी यहाँ कुट्दैनौँ, हामी यहाँ कुट्दैनौँ। हामीलाई कुट्न आयो भने त्यसपछि तपाईँहरू भिडियो रेकर्ड गर्नुलाई के हुन्छ भनेर हामी कुट्दैनौँ। पहिला हात उनीहरूले हालेको प्रमाण छ नि तपाईँहरूसँग, सकिहाल्यो, त्यति हो। जेनजीलाई हामी शान्तिपूर्ण बस्छौँ।
देखियो त यो एमालेको परिचालित पुलिसहरूले हात हालिसक्यो त, बैशाखी टेकेर हिँडेको मान्छेलाई धक्का यिनीहरू।
तपाईँहरूलाई हातपात गर्यो प्रहरीले?
अघि नै गरेको होइन त,
अघि नै त्यहाँ मलाई गरिसक्यो भन्दा
अघि नै घाइते भनेर आउँदा आउँदै पनि यिनीहरू धक्का दिने, बैशाखी टेकेर हिँडेको मान्छेलाई ल उ गर्ने।
त्यतिको रहरले आएको होइन नि हामी। अनि त्यसलाई चाहिँ चिफ गेस्ट किन हो के? केपीलाई चाहिँ चिफ गेस्ट किन हो? आजको निकालिसकेको ऊ होइन, सरकार होइन त्यो।
तपाईँको त हस्पिटल बस्ने अवस्था छ, यहाँ माइती घरमा आउनु भएको छ,
किन आयौँ त? हस्पिटल बस्ने मान्छे किन आयौँ त यहाँ? त्यतिकै आएको होइन नि। शहीदलाई सबै न्याय पाओस्, अनि हामी जति पनि घाइते 2400 जना घाइते छ त्यसलाई न्याय दिनलाई म पनि यहाँ आइपुगेको। सिधा कुरा, म हस्पिटलमा बस्ने पर्ने मान्छे पनि यहीँ आइरहेको छु।
यहाँ बसेर न्याय पाइन्छ त?
होइन, पाए पाइन्छ, नपाए यहीँ सुतेर बसिन्छ। अब के गर्नु?
एमाले देशव्यापी गर्ने भनेको आन्दोलनको सेड्युल तपाईँलाई थाहा छ होइन? आज 5 गते चिफ गेस्ट आज उहाँ आउँदै हुनुहुन्थ्यो, अब 7 गते आन्दोलन छ भन्ने कुरा छ। अनि के छ उहाँको आन्दोलन तपाईँले कसरी हेर्नु भएको छ? आन्दोलन गर्ने समय हो यो?
उहाँको आन्दोलन हामीले यसरी
यस्तो हाम्रो भनेको अहिले पत्रकारहरूले पनि नेक्स्ट अरू क्वेसन नसोधिनु होला। हाम्रो भनेको यहाँ शान्तिपूर्ण धर्ना बसेको छौँ, योभन्दा कसले कसले आन्दोलन गर्छ त्यो क्वेसन नसोध्नु होला। हाम्रो अरू केहीसँग सरकार छैन, हाम्रो अरू कुनै पनि आन्दोलनसँग सरकार छैन। हामी शान्तिपूर्ण बसेको छौँ, त्यति हो। अरू क्वेसन नसोध्ने होला। तपाईँको 7 गतेमा जाने नजाने त्यो कुराहरू चाहिँ नसोधिनु होला। हाम्रो हामीलाई थाहै छैन।
कसरी हेर्नु भएको छ भने नि
जसले गर सबै यो डेमोक्रेसीमा सबैलाई हक अधिकार छ आन्दोलन गर्न पाइने, गर्छ होला, जसले गर्छ गर्छ। हामी यहाँ बसेको छौँ, त्यति हो।
भनेपछि तपाईँहरूको चुनावको पक्षमा हो?
हामी होइन, शान्ति, देशमा शान्ति आउनु पर्यो, चुनाव भइहाल्छ नि त्यसपछि।
होइन, हामी 5 गते हुन्छ भन्दा भन्दा नि 5 गते यसलाई चाहिँ किन उ गर्नु
देशमा शान्ति भयो भने चुनाव आफै हुन्छ, हुँदैन?
होइन, यसरी दुई पक्ष चाहिँ एकैचोटि सडकमा निक्लिँदा त झडप होला नि त।
पर्यो के? होइन होइन, यहाँ हेर्नु, यहाँ
अनि
झडप उसले गर्न खोज्छ नि त, हामीले गर्न खोज्छौँ त?
हाम्रो 5 गते यहाँ समापन हुने भन्दा भन्दा यसलाई चिफ गेस्ट 5 गते किन ल्याउनु पर्यो?
हामी त शान्तिपूर्ण बस्ने हो। बाटो छैन माइती घरमा, दुईटा बाटो छ, जाओस् न उताबाट, सकिहाल्यो नि। त्यहाँ पनि बाटो छ, उता पनि बाटो छ,
यहाँ त चोक चोक पनि
जो
उताबाट जान्छ।
अहिले
मान्छेले राजीनामा दिइसक्यो उसले प्रदर्शनको लागि आइ नै किन रहेछ?
हामीले रोकेको छैनौँ, हामी यहाँ बस्छौँ।
एउटा कुरा चाहिँ के हो भने यहाँ जति जतिजना मान्छे आउनु राम्रो
हामी त निरन्तर सडकमै छौँ नि घाइतेहरू।
होइन, यो न्युजवालाले पनि हामीलाई जेनजीलाई अलिकति नराम्रो बनाइरहेछ होइन, त्यसरी चाहिँ
स्मृतिजी, मिडियासँग झगडा गर्ने
होइन, मिडियाले हामीलाई पनि नराम्रो बनाइरहेछ नि त। मिडियालाई चाहिँ राम्रो के भन्न चाहन्छु भन्दाखेरि नराम्रो खबरहरू चाहिँ हाम्रो बारेमा नराखिदिनु होला है।
हामी चाहिँ चुप लाएर बसेको है,
अस्ति मिडियाले यही हालिरहेछ क्या।
ल हामी चुप लाएर बस्छौँ है।
भयो भयो, छोडिदिनु।
अब एकदम चुप लाएर, हेलो हेलो, चुप लाग्यो है, मौन बस्ने हो है, मौन।
स्मृतिजी,
कुन हो तपाईँ?
भन्दा उहाँलाई थाहा होला, यदि कानुन जनता र सरकारलाई बराबर हो भने कानुन हामीलाई देखाउनु पर्यो, हामीलाई चाहिँ हत्यारालाई र भ्रष्टाचारीलाई कारबाही गरेर देखाउनु अनि मात्र मान्छौँ कानुन सबैको लागि बराबर छ भनेर।
जस्तै अहिलेको सरकार जुन जेनजी आन्दोलनपछि जुन सरकार बनेको छ नि, अन्तरिम सरकार, त्यो सरकारले त हाम्रो काम चाहिँ चुनाव गराउने मात्र हो, अरू काम चाहिँ अब चुनावपछि नै हुन्छन् भनेका छन्। यो अभिव्यक्तिलाई चाहिँ अहिले सरकारले गरिरहेका जुन कामहरू छ चुनावतिरै केन्द्रित छ सरकार पनि, सरकारले पनि अब मतदाता नावली बनाउनुहोस्, तपाईँहरू भोट आफूले चाहेको व्यक्तिलाई हाल्नुहोस्, त्यसपछिका कामहरू चाहिँ आउँदो सरकारले गर्छ भनेको छ। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो हामीले चुनाव गराउनु लागि हामीले त्यो 23 र 24 को हामीले जनआन्दोलन गरेको होइन है, त्यो त तपाईँहरू सबैलाई थाहा छ। हामीले चाहिँ यो चुनाव गराउनु भन्दा हामीले रगत बगाएको होइन, हामीले र शहीद हुनुभएको होइन, यो कुरा सबैलाई स्पष्ट थाहा छ र थाहा हुनु पर्यो है। अनि अर्को कुरा के भन्न चाहन्छु भने जुन दिन सुशीला कार्कीले के भन्नुभएको थियो, हत्यारा र भ्रष्टाचारीलाई चाहिँ कारबाही भएर हुँदैन, फाँसीको सजाय हुनुपर्छ भन्नुभएको थियो। खै त तपाईँको बोली एउटा पनि केही बोली पनि तपाईँले प्रुभ गर्न सक्नु भएन, काम गर्न सक्नु भएन। किनभने अहिले त हामी त अन्तरिम सरकारकै भरमा छौँ नि त, अन्तरिम सरकारले गर्छ सबै भनेर हामीलाई चुपचाप बसेको हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले गर्ने कि नगर्ने, जति पनि अन्तरिम सरकारमा आउनु भएको छ, सुशीला कार्कीलाई मात्र होइन, जति पनि गृहमन्त्री, आइजिपी जति पनि हुनुहुन्छ नि अन्तरिम सरकारमा आउनुभएको सरकारहरू सबले गर्नु पऱ्यो क्या। सुशीला कार्कीलाई मात्र होइन, सुशीला कार्कीको मात्र देश होइन होला नि त। यदि तपाईँहरू सक्नुहुन्न भने अन्तरिम सरकारमा जो जो आउनुभएको छ, भोलिको भोलि अब हामी चुप लागेर बस्नेवाला छैन। 2 महिना बसेकै हो चुप लागेर होइन। त्यो 2 महिना पनि हामी किन बस्यौँ भने हामी हस्पिटलको बेडमा थियौँ होइन, आफ्नो हेल्थ कन्डिसनसँग लडेका थियौँ, मृत्युसँग लडेका थियौँ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू गर्नुहुन्छ भनेर हामी त आशमा बसेको, अब हामी आश गर्नेवाला छैन। यदि तपाईँहरू नेतृत्व निभाउनु सक्नु भने सडकै जान सक्नुहुन्छ, गर्न सक्ने मान्छे छ, खेतबारीमा काम गर्ने मान्छेहरू लिएर हामी मन्त्री बनाउँछौँ। अब तिमीहरूले पढैले लेखाइकोले सल्लाहकारले न्यायाधीशले सरी यो सरी
वकिलले।
राजनीतिक जानेकोहरूले देखि राजनीतिक जानेको कुटनीतिक जानेकोले गर्छ भनेर हामीले 30-40बाट छोडेकै हो। अब चुप लागेर बस्नेवाला छैन। तपाईँहरूको काम भनेको लुटपाट, मारपिट, शोषण यही देखियो है। सो त्यो भएको कारणले गर्दाखेरि अब भनेको रोडमा काम गर्नेहरू, खेतबारीमा काम गर्नेहरू मन्त्री बन्छ। तपाईँहरू निस्किनुहोस्, तपाईँहरू गर्न सक्नुहुन्न, जनताको मर्म बुझ्नु सक्नुहुन्न।
तपाईँहरू आज किन माइती घरमा आउनु? माइती घरमा आउनुको उद्देश्य चाहिँ के हो आज?
हाम्रो मागहरू एउटा पनि पुरा भएको छैन, हाम्रो मागहरू एउटा पुरा भएको छैन।
हजुर,
हामीले अन्तरिम सरकारले गर्छ भनेर बसेको, तर अन्तरिम सरकारले चाहिँ चुनाव गराउनेपट्टि लाग्नु भएको छ, एउटा माग पनि पुरा गर्नु भएको छैन। शहीदको माग पुरा भएको छैन, जनताको माग पुरा भएको छैन, घाइतेको माग पुरा भएको छैन। उहाँहरू चुनावको लागि रेडी हुनुभएको छ। यो चुनाव गराउनु लागि हामीले गोली खाएको होइन के, याद राखोस्, यो कुरा याद राखियोस्।
नेकपा एमाले यता कार्यक्रम गर्ने भन्दै गर्दाखेरि तपाईँहरू यता आउनुभएको भन्ने कुरा नि छ नि, के हो?
यस्तो हो, हाम्रो जबसम्म एउटा माग छैन, उहाँहरूको बार बार माग, हाम्रो जबसम्म हाम्रो एउटा माग पुरा भएको छैन, किन यो देश एमालेको मात्र हो र? यो देश एमालेको मात्र हो र? गुन्डागर्दी त्यतिकै बढ्या छ होइन, आतङ्ककारी भनेको छ।
अनि फेरि एमाले कार्यक्रम नै गर्न नपाउने हो र?
हामीले कार्यक्रम गर्नु भनेको गर्नै पाउँदैन भनेको छैन, तर हाम्रो माग पहिला पुरा हुनु पर्यो होला नि त। हाम्रो माग त पहिला पुरा हुनु पर्यो होला।
आज तपाईँहरू भिडन्तको मुठभेड गर्ने अवस्था वा त्यो मनस्थितिमा आउनुभएको हो?
हजुर,
आज भिडन्त गर्ने मनस्थितिमा
होइन, हाम्रो माग बस, हाम्रो माग पुरा गरियोस् अन्तरिम सरकारले र एमालेको गुन्डागर्दीलाई चाहिँ दमन गरियोस्।
सिमरा घटनाबारे के भन्नुहुन्छ?
म सिमरामा, वास्तवमा म सिमरामा थिइनँ, मैले प्रत्यक्ष रूपमा देखेको छुइनँ, तर न्युजमा देखेर सुने अनुसार चाहिँ एमालेको कार्यकर्ता प्लस नयाँ पुस्ता चाहिँ त्यहाँनिर केही वाद विवाद भएपछि त्यहाँनिर डिस्कस भएपछि चाहिँ त्यहाँनिर अलिकति कुटपिट भएको भन्ने सुनेको, बस त्यति हो। र यसलाई यदि एमाले पार्टीकै कार्यकर्ताले त्यस्तो गर्छ भने अब सिमरामा मात्र पुरै देशबाट हामी निकाल्नलाई हाम्रो तिनीहरूलाई चाहिँ हामी बहिष्कार गर्न चाहन्छौँ।
धेरै दलहरू छन् नेपालमा, अहिलेको पछिल्लो घटनाक्रमले चाहिँ एमाले भर्सेस जेनजी जस्तो किन देखियो?
वास्तवमा यस्तो हो सर, तपाईँहरूले पनि देखिरहनु भएको छ होला, हामीले त 30औं 40औं वर्षदेखि हो नि त एमाले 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 गर्छ, एमाले गर्छ, एमाले गर्छ भनेर, तर वास्तवमा कुनै पनि दलले काम गरेन, विकास गरेन। विकास गर्नुको सट्टा भ्रष्टाचार गरियो, लुट्यो, पिट्यो है, त्योभन्दा अरू के नै गरेको छ र उहाँहरूले गरेको चाहिँ छ के? जनतालाई आश्वासन दिएको छ।
लोकतन्त्रमा दल निषेध गरेर जानुभन्दा दलसँग मिलेर जेनजी पनि जाने हो कि अथवा के हुन सक्छ कि?
दलसँग मिल्न कसरी मिल्न सकिन्छ? दलसँग मिल्नको लागि त हामीसँग नि हात हतियार हुनु पर्यो होला नि त। त्यो दिन त देशको घटनामा त उहाँहरूले त आफ्नो हात जनताबाट चाहिँ जनताले बनाएको एउटा सरकारले त जनताकै छोराछोरीलाई मारेको छ होइन, हात हतियार उठाएको छ भनेपछि हामी त्यो दलसँग कसरी मिलेर जान सक्छौँ? हामी त एउटा विद्यार्थी हो, हामी त आफ्नो कमाइको खाएर, हामी त आफ्नो दुःख गरेर खेतबारीमा काम गरेर खाने मान्छे हो। हामी कसरी उहाँहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ? सकिन्न नि त। उहाँहरूसँग प्रतिस्पर्धा गर्न र मिल्नको लागि त उनीहरू जस्तै अराजक हुनु पर्यो, उनीहरू जस्तो भ्रष्टाचारी हुनु पर्यो, उनीहरू जस्तो शोषक हुनु पर्यो, तब मिल्छ। हाम्रो त्यो नियत छैन। हामी स्वतन्त्र, हाम्रो निस्वार्थ भावनाले हामी एक हुनुपर्छ भनेर आएको मान्छे हो। हामी यो पुरानो दलसँग कुनै पनि हालतमा हाम्रो सोच मिल्दैन। सो त्यो भएको कारणले गर्दा हामी मिल्न सक्दैनौँ, सोच मिल्दैन।
आरोप लाग्यो, तर पनि हामी मौन साधेर बस्यौँ। किन भन्दा एनजिओहरू पनि देशलाई चाहिन्छ, आइएनजिओ देशलाई चाहिन्छ भनिराख्दाखेरि, तर आजको दिनसम्म आइपुग्दाखेरि पनि उहाँहरूले कारवाही गर्ने कुनै सुरसार गर्नुभएको छैन। र फेरि पनि चुनाव चुनाव, संविधान संविधान, संविधानको पक्षमा छौँ, संविधानको केही पनि परिवर्तन गर्नु हुँदैन भन्ने खालको जुन आवाज उठ्न थाल्यो। र अहिलेको पछि गएर हिजो सिमराको घटना देख्दाखेरि हाम्रा जेनजी साथीहरूमाथि जुन आक्रमण भयो र पटक पटक उहाँहरूले चाहिँ गुन्डुमा बसेर हुङ्कार छोडिरहनु भएको छ कि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर घाइते साथीहरूलाई कारवाही गर्ने, घाइते साथीहरूमाथि कुटपिट गर्ने तपाईँले देख्नुभयो। अघि शान्तिपूर्वक रूपमा यहाँ भेला गर्छौँ भनेर 10-15 जना यही देशमै भएको युवाहरू हिजो अस्ति भर्खर पनि हाम्रा युवा साथीहरूले, घाइते साथीहरूले जो आफै घाइते हुनुभएको छ, आफ्नो जिउ लगाउनु भएको छ, उहाँहरूले गएर अनुमति माग्दाखेरि पनि उहाँहरूलाई अनुमति नदिने, तर कुनै अमुक दलकोहरू हँसिया हथौडा झुन्डा लिएर यहीँ पुरा 50-60 जना 100 जना 150 जना आउँदाखेरि चाहिँ प्रशासनले अनुमति दिने, यो कस्तो खालको चाहिँ लोकतन्त्रको चाहिँ उहाँहरूले उपहास गराउनु भयो। हिजो भर्खर पनि तपाईँले देख्नुभयो होला, महेश बस्नेतज्यूलाई जब एउटा कालो झन्डा, कालो ब्याग, कालो झोला देखाइएकोमा चाहिँ धरपकड गरेर युवालाई लग्यो। त्यो किन लग्यो? कुन देशको तपाईँको लोकतन्त्रमा चाहिँ त्यहाँका नेताले कालो झन्डा देखाउने, नारा लगाउने गरे?
तपाईँहरूमाथि आरोप छ कि तपाईँहरूले पार्टीलाई निषेध गर्न खोज्नुभयो, पार्टीलाई कार्यक्रमै गर्न दिनु भएन भन्ने।
पार्टी सचिएर आउनु न, पार्टी सचिएर आउनु पर्यो।
उहाँ त पार्टीको त अध्यक्ष हुनुहुन्छ नि, सरकारको पार्टीको अध्यक्ष हुनुहुन्छ।
पार्टी सचिएर आउने हो भने स्वागत गर्छौँ हामी आफै। हामीलाई किन चाहिएको थियो तातो घाममा यहाँ आइरहन? पार्टी सचिएर आउनु पर्यो।
चिफ गेस्ट उहाँलाई आउन दिने, अनि हामी जेनजीलाई पनि राष्ट्रिय झन्डा बोकेर आउँदाखेरि त्यही निकोलस समात्ने, त्यही रवि लामालाई समात्ने, यही घाइतेलाई बैशाखी बोकेर हिँड्दाखेरि अघि खेल्ने, भयो त।
तपाईँको लोकतन्त्रमा प्रत्येकले आफ्नो आवाज उठाउन पाउँछ, त्यो हामीले सम्मान गरेका छौँ, त्यही सम्मान गरेर नै हामी मौन दियौँ। तर अहिले पछिल्लो घटनामा उहाँहरू एक किसिमको शक्ति प्रदर्शनको नाममा हाम्रा युवाहरूलाई चाहिँ तर्साउने, हाम्रा युवाहरूलाई आन्दोलनमा लागेका युवाहरूलाई कल गरेर
भनेपछि तपाईँहरूले एमालेलाई कार्यक्रम गर्न नदिने हो?
भन्दाखेरि त हाम्रो पार्टी परिचालित देख्यौँ कि अझै पनि एमाले काङ्ग्रेसकै रहेछ सरकार भन्ने कुरा देख्यौँ कि उहाँ बैशाखी टेकेर आइरहेको व्यक्तिलाई के अरे धकालेको छ अघि भर्खरै।
तपाईँहरूमाथि कारवाही हुन्छ, तिमीहरूलाई जेल जान्छौ, तिमीहरूलाई हाम्रो सरकार आएपछि हेरौँला। अस्ति म भर्खरै पनि ओलीको घर गएका थियौँ, उहाँले हामीलाई इन्डाइरेक्टली के चेतावनी दिनुभयो भन्दाखेरि यो आन्दोलन सकिएपछि तपाईँहरू अहिले चुरीफुरी देखाउँदै हुनुहुन्छ, यो सकिएपछि, यो आन्दोलन सकिएपछि जब हाम्रो फेरि सरकार आउँछ
घाइतेहरूको कार्यक्रम भन्दाखेरि त्यसरी धकाल्न पाइन्छ?
भनेपछि तपाईँले आज प्रहरी
त्यसपछि यदि सरकारले न्याय गरेन भने हाम्रा कार्यकर्ताहरूले त्यो जो जसले कारवाही गरे, जो जसले घर गएर फुटाए तिनीहरूको घर हामी गएर
दमन गरिसक्नु भयो उहाँले, हिजो पनि गर्नुभयो, आज पनि गर्नुभयो।
भनेपछि यो देशलाई अब शान्ति बनाउने, यो देशको अब आसन्न चुनाव हुन नदिने गतिविधिहरू वरिपरि देखिरहेको छ, एमालेलाई तर्साइरहेछन् मान्छेले।
फुटाउँछौँ, हाम्रा कार्यकर्ताहरू फुटाउँछौँ, किनकि त्यो बेला हामीले रोक्न पनि सक्दैनौँ भनेर उहाँले हामीलाई इन्डाइरेक्टली थ्रेट दिनुभयो। हामीले गएर हाम्रो अब वार्तामा आउनु पर्यो, हाम्रा मागहरू सुनिनु पर्यो, किनकि कसैले नसुनेपछि हामीले राजनीतिक दल कहाँ पनि गएर चाहिँ
तपाईँले कसरी हेर्नु भएको छ एमालेको गतिविधिलाई?
एमालेले त चुनाव हुन खोजिरहेको होला नि, उहाँलाई फेरि प्रदेश सरकारमा आउन छ होला नि।
हाम्रा मागहरू पुरा गर्छ कि भनेर जाँदाखेरि उहाँले हाम्रो माग पुरा गर्ने त कठै परा जाओस्, उहाँहरूले उल्टै हामीमाथि चाहिँ तिमीहरूको केही पनि हुनेवाला छैन भन्ने खालको जुन देखाउनु भयो र एउटा जुन गुन्डुमा बसेर उहाँहरूले गुन्डा राज चलाइरहनु भएको छ।
हामीले त 6 साल हामी नदिने हो होइन, चुनाव त हामी गर्न तयार पनि छैनौँ।
र पहिला त गुन्डुमा मात्र थियो, अहिले त उहाँ नेपालको प्रत्येक कुनामा आफ्ना सङ्गठनको नाममा यो लोकतन्त्र, तपाईँले अघि भन्नुभयो लोकतन्त्र भनेको लोकको हित हुने तन्त्र नै लोकतन्त्र हो।
चुनाव गर्न हामी तयार छैनौँ।
अब तपाईँ र म
विश्वास पहिले नै गुमेको। हामी सहकार्य गर्छौँ, उहाँ हामीलाई साथ दिनुहुन्छ पछाडि बसेर भने हामी फेरि आफ्नो आगामी प्रक्रियामा उहाँहरूलाई सहभागी गराउँछौँ, रोक्दैनौँ। तर उहाँहरू फेरि हामी लिड गर्छौँ, हामी गर्छौँ भनेर उनीहरूले झुटो आश्वासन दिन्छ भने हामी कोही पनि मान्ने ऊ छैन। किनकि मौका एकपटक देखिने हो। सुदन दाईलाई हामीले पटक पटक बिन्ती गरेका छौँ, केही पनि भन्दैनौँ। उहाँहरूलाई हामीले पटक पटक भेटेर पनि आग्रह गरेका हौँ, तपाईँहरूले लिड लिनु पर्यो, तपाईँहरूले हाम्रोमा पुरा गराउनु पर्यो भन्दाखेरि उहाँहरूले चाहिँ एउटा ख्याल ठट्टामा ए कोर टिम कोर टिम भनेर उहाँहरू हिँड्नुहुन्छ। आफ्ना योजनाहरू चाहिँ आफूभित्र मात्र राख्नुहुन्छ, हामी कसैलाई सेयर गर्नुहुन्न। हाम्रा कोर टिम हो भाइ, तिमीहरू हाम्रो सपोर्ट गर हुन्छ भन्नुहुन्छ। हामी त्यही पनि मानेर उहाँहरूले जहाँ बोलाए जे बोलाए आन्दोलनमा वार्तामा धरना दिन हामी पटक पटक गइरहेका छौँ। तर पनि हाम्रा मागहरू उहाँहरूले पुरा नगर्ने, हाम्रा केही पनि काम नगर्ने र अन्त्यमा उहाँहरू ए हामीले गर्न खोजेका थियौँ तर सके।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।